प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनताको अनुहार मलिन हुने विवशता अन्त्य गर्ने संकल्प लिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारको सो संकल्पलाई पूरा गर्न विभिन्न पेशा, क्षेत्र, व्यवसायमा संलग्न सबैलाई साथ दिन पनि आह्वान गर्नुभयो। गणतन्त्र दिवसको अवसर पारेर काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा बुधबार आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले गणतन्त्रलाई जनताको जीवनस्तर उकास्ने काममा अनुदित गर्न रोजगारीको अवसर सृजना गर्ने तथा उत्पादन वृद्धिमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। गणतन्त्रलाई जनताको जीवनस्तर उकास्ने काममा अनुदित गर्न हामीले रोजगारीको अवसर सृजना गर्ने कार्यक्रम ल्याएका छौँ र उत्पादन वृद्धिमा जोड दिएका छौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। उपभोग्य वस्तुमा आत्मनिर्भरता बढाउने प्रकृतिको विकासलाई प्राथमिकतामा राखेका छौँ। आम जनताको कष्ट निराकरण गर्ने दिशामा परिलक्षित विकास आयोजनाहरू तीव्र गतिमा अघि बढेका छन्।
हाम्रा सम्पूर्ण पाइला सुशासन र विकासतर्फ अग्रसर छन्। विगत एक वर्षको अवधिमा हामीले सुशासन र विकासका लागि अवरोध पुर्याउने र आजको परिवेशमा असान्दर्भिक ठहरिएका कतिपय नीति, विधि र संरचनाहरू परिवर्तन, परिमार्जन र खारेज समेत गरेका छौँ। यही आधारमा आज सुशासन र विकास सम्बन्धी हाम्रा समग्र कदमहरू परिलक्षित छन्। सुशासन र विकासको स्पष्ट प्रतिबद्धतासहित सरकारको नीति तथा कार्यक्रम भर्खरै संसदले पारित गरेको छ। आगामी वर्षको हाम्रो गन्तव्य त्यसमा परिलक्षित छ। त्यसलाई कार्यान्वयन गर्न आजै बजेट पनि प्रस्तुत हुँदैछ। समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा अघि बढ्ने दृढ इच्छा शक्ति भएको प्रगतिशील, देशभक्त र जनपक्षीय सरकार मुलुकमा छ। सातै प्रदेश तथा 753वटै स्थानीय तहमा जननिर्वाचित सरकारहरू क्रियाशील छन्। यी सबै सरकारलाई एउटै लय र तालमा उक्त गन्तव्यतर्फ अग्रसर गराउन हामी लागिपरेका छौँ। छिमेकीहरूसँगको सुसम्बन्ध र अन्य मित्र राष्ट्र संघ संस्थाहरूसँगको हाम्रो मित्रताले आवश्यक स्रोत साधन, सामर्थ्यको प्रयोग र सहकार्यमा थप अनुकूलता मिलेको छ। संविधान विपरीत राष्ट्रिय अखण्डतामाथि चुनौती बनिरहेका शक्तिहरूलाई राष्ट्रिय राजनीतिको मूलधारामा समाहित गर्ने काममा हामीले सफलता पाएका छौँ। हिंसा र अस्थिरताको पक्षपोषण गर्ने शक्तिहरू छटपटाएका छन्, नियन्त्रित हुँदैछन्। गणतन्त्रलाई जनताको जीवनस्तर उकास्ने काममा अनुदित गर्न हामीले रोजगारीको अवसर सिर्जना गर्ने कार्यक्रम ल्याएका छौँ र उत्पादन वृद्धिमा जोड दिएका छौँ। उपभोग्य वस्तुमा आत्मनिर्भरता बढाउने प्रकृतिको विकासलाई प्राथमिकतामा राखेका छौँ। आम जनताको कष्ट हटाउने र जीवनस्तरमा सुधार ल्याउने प्रयासतर्फ परिलक्षित विकासका आयोजनाहरू तीव्र गतिमा अघि बढेका छन्। विकासका लागि हाम्रो प्रस्थान बिन्दु सबैलाई खाद्य व्यवस्था, सबैलाई आवास र कपडा, सबैलाई शिक्षा र सबैलाई स्वास्थ्य एवं सुरक्षा हो। यसै कारण मैले भन्दै आएको छु, गणतन्त्र केवल राजनीतिक प्रणाली मात्रै होइन, समग्र सामाजिक रूपान्तरणको व्यवस्था हो। सर्वजन हिताय सर्वजन सुखाय हाम्रो गणतन्त्रको आत्मबोध हो। यसैले जनताको अनुहार मलिन हुने विवशता अन्त्य गर्ने संकल्प हामीले लिएका छौँ। यस संकल्पलाई सार्थक बनाउने मेरो दृढ अठोट छ।
प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा अघि बढ्ने दृढ इच्छाशक्ति भएको प्रगतिशील, देशभक्त र जनपक्षीय सरकार मुलुकमा रहेको उल्लेख गर्दै सातै प्रदेश तथा 753वटै स्थानीय तहमा जननिर्वाचित सरकारहरू यसका लागि क्रियाशील रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान विपरीत राष्ट्रिय अखण्डतामाथि चुनौती बनिरहेका शक्तिहरूलाई राष्ट्रिय मूल भावधारामा समाहित गरेको उल्लेख गर्दै हिंसा र अस्थिरताको पक्षपोषण गर्ने शक्तिहरू पनि नियन्त्रित हुँदै गएको दावी गर्नुभयो। गणतन्त्र केवल राजनीतिक प्रणाली मात्रै नभएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसले जनताको हितमा काम गर्नुपर्ने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले गणतन्त्रलाई जनताको विजय र कुलीनतन्त्रको पराजयको रूपमा व्याख्या गर्दै गणतन्त्रको सार्थक अभ्यासप्रति सचेत हुन र आफूले निर्वाचित गरेको आम जनताले निर्वाचित गरेको सर्वोच्च संस्थाको मर्यादा राख्न पनि सबैलाई सचेत रहन आग्रह गर्नुभयो।
गणतन्त्रका संस्थाहरू जनताद्वारा, जनताका लागि, जनताले नै निर्माण गरेका हुन्। जनताको अभिमतको धरातलमा खडा भएका यी संस्थाहरूको सम्मान हुँदा मात्रै जनताको सम्मान हुन्छ। जनताको पहुँच नभएका कुलीनतन्त्रीय संस्थाका अघि नतमस्तक हुने तर आफ्ना लागि आफ्नै प्रतिनिधिका रूपमा कायम भएको संस्थाको मानमर्दन हुने प्रकृतिका व्यवहार जायज, जनपक्षीय र लोकतान्त्रिक हुनै सक्दैन, प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यस्तो व्यवहारले वास्तवमा जनता, जनताको बलिदान र अधिकारको अपमान हुन जान्छ। जनताले प्राप्त गरेका उपलब्धिहरूलाई अस्वीकार गर्ने र ती उपलब्धिहरूको अपमान गर्ने व्यवहार लोकतान्त्रिक गणतन्त्र विरुद्धकै व्यवहार हुन जान्छ।
गणतन्त्र दिवसले हामीलाई एउटा प्रगतिशील परम्पराको सुरुवात भएको दिनको स्मरण गराउँछ। आजको दिनले हामीलाई गणतन्त्र र जनप्रतिनिधित्वको व्यवस्थाप्रति गौरव गर्न जगृत गर्दछ। यस दिवसले हामीलाई गणतन्त्रको सार्थक अभ्यासप्रति सचेत हुन र आफूले ल्याएको प्रणाली, आफूले निर्माण गरेका संविधान र संरचनाहरू एवं आफूले गणतन्त्रात्मक र लोकतान्त्रिक संस्थाहरूको रक्षा र मर्यादामा सजग हुन पनि अनुप्रेरित गर्दछ। गणतन्त्रको मर्यादा, गणतान्त्रिक संस्थाहरूको मर्यादा, गणतान्त्रिक प्रक्रियाको मर्यादामाथिको हमला जनताको सङ्घर्ष, बलिदान र उपलब्धिमाथिको अर्थात् हामी जनतामाथिको हमला हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। गणतन्त्रका संस्थाहरू जनताद्वारा, जनताका लागि, जनताले नै निर्माण गरेका हुन्। जनताका बलिदान र अभिमतको धरातलमा खडा भएका यी संस्थाहरूको रक्षा हुन सके मात्रै जनताको अधिकारको रक्षा र सम्मान हुँदा मात्रै जनताको सम्मान हुन सक्छ। जनताको पहुँच नभएका कुलीनतन्त्रीय संस्थाका अघि नतमस्तक हुने तर आफ्ना लागि आफ्नै प्रतिनिधिका रूपमा कायम भएको संस्थाको मानमर्दन हुने प्रकृतिका व्यवहार जायज, जनपक्षीय र लोकतान्त्रिक हुनै सक्दैन। त्यस्तो व्यवहार वास्तवमा जनताको बलिदान र अधिकारको अपमान हुन जान्छ।
प्रधानमन्त्री ओलीले गणतन्त्रलाई संस्थागत गरी जनजीवनको सार्थक अभ्यासमा उतार्न गणतन्त्रका संस्था तथा अङ्गहरूको मर्यादा र सम्मान गरिनुपर्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरूको उपस्थिति रहेको समारोहमा हेलिकप्टरबाट गणतन्त्र लेखिएको ब्यानरसहित पुष्पवृष्टि गरिएको थियो। त्यसैगरी समारोहमा शान्तिको प्रतीकको रूपमा परेवा र बेलुनहरू पनि उडाइएको थियो। त्यस अवसरमा नेपाली सेना, नेपाल प्रहरी, स्काउट लगायतका सङ्घ संस्थाहरूले मार्च पास गरेका थिए भने काठमाडौँ, ललितपुर र भक्तपुरका सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको थियो।
सहभागिता भएको छ। कृपया झाँकीलाई अगाडि बढाउनुहोला। धा बाजा, भुस बाजा, लाखे। यतिखेर हामीले लाखे नगरपालिकाको सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। अनुरोध गरिन्छ। भक्तपुर नगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक भइरहेको छ।
यसैगरी किर्तिपुर नगरपालिका पनि आफ्नो यसैगरी तारकेश्वर नगरपालिका बाँसुरी र धिमे बाजाको यतिखेर मध्यपुर थिमी नगरपालिकाको झाँकी बाँसुरी मुसा र देवी नाचको प्रस्तुति। थिमी नगरपालिका कृपया। मध्यपुर थिमी नगरपालिका बन्नलाई शिरठाडो पारी नेपाली भन्ने म 2076को उपलक्ष्यमा यहाँहरू समक्ष सीमा मिलाइरहौँ भन्ने बोलको राष्ट्रिय भाव। तराईले सेक्नुपर्छ आँधी आए तराईमा।
दाजुभाइहरू, आज म
समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल।